चलचित्र बनाउँदा के के कुराहरूको आवश्यकता पर्छन्, चलचित्र बनाउँदा कतिको मेहनत गर्नुपर्छ, कथा लेखनदेखि लिएर लोकेसनदेखि लिएर कलाकारदेखि लिएर सबै कुराको एउटा सम्मिश्रण, अनि त्यसपछि एउटा चलचित्रको प्रदर्शनको मितिदेखि लिएर सबै कुराहरू नै चाँजो बाँझो मिलाइसकेपछि अभियसली एउटा टिमवर्क काम राम्रो हुन्छ भन्ने कुरा यसले एउटा प्रमाण गरेको छ। कुनै पनि क्षेत्रलाई व्यावसायिक रूपमा काम गर्ने हो भने त्यसले चाहिँ रिजल्ट राम्रो ल्याउँछ भन्ने कुरा पनि यसले प्रुभ गरेको छ। आज दीपक दिपाजीहरूले सबै काम नै छोडेर चलचित्र नै भनेर चलचित्रकै लागि भनेर उहाँहरू जुन रात दिन लागिराख्नु भएको छ, आज परिणाम त्यही नै हो।
जस्तै दर्शकहरूले चलचित्र हेरिसकेपछि हल व्यावसायिकहरू वितरकहरूलाई चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो उहाँहरूले?
एकदमै एक्साइट दर्शकहरू, एकदमै दर्शकहरूमा एक किसिमको एउटा खुसीको लहर, नेपाली चलचित्र पनि यति राम्रो बन्दो रहेछ भन्ने कुराहरूको यो चलचित्रले एउटा प्रुफ गरिदियो र विदेशमा समेत यो चलचित्रले एक किसिमको एउटा हङ्गामा नै गरिएको अवस्था छ।
जस्तै एउटा समीक्षा भएको थियो हिजो अस्ति चलचित्रकर्मी माझ, छक्का पन्जाको 13 करोड भन्दा माथि देखिएको छ, तर 15 करोड भन्नु न।
हाराहारी 15 करोड, 15 करोड।
जस्तै स्वयं वितरकले स्वीकारिसक्नु भएको छ, यसका वितरक गोपाल काजी कायस्थले 20 करोड रुपियाँ छक्का पन्जाले गर्यो भने 6 करोड मात्र उसको हातमा पर्छ, निर्माताको हातमा पर्न सक्छ। त्यसमा पनि तपाईँको चाहिँ केएफ चार्जहरू, डिस्ट्रिब्युसन चार्जहरू जोड्नै बाँकी छ भन्ने कुरा आएको थियो। यसले गर्दा निर्मातालाई कति फाइदा हुनु, उनीहरू सब निर्माता सफल भएको?
होइन, यस्तो हुन्छ, जस्तो सबभन्दा पहिला कुरा कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ चलचित्रको हिसाब हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि जति ग्रस कलेक्सन हुन्छ त्यो ग्रस कलेक्सनमा तपाईँको ट्याक्स कट्टा हुन्छ। ट्याक्स कटेर बाँकी बचेको पैसाबाट आधा हलवालाको हुन्छ, आधा चाहिँ निर्माताको हुन्छ, पहिलो कुरा। र त्यो निर्माताले पाउने आधा पैसाबाट चाहिँ वितरकको कमिसन भनेर हुन्छ, होइन। त्यसमाथि पनि अब यो सिनेमा मल्टिप्लेक्स सिनेमा भएको कारणले मल्टिप्लेक्समा पहिलो हप्ता 50%, दोस्रो हप्ता 42.5%, तेस्रो हप्ता 37.5% र चौथो हप्तामा आएर 30% हुन्छ। त भन्दाखेरि अभियसली यो चलचित्रले आज 7-8 हप्ता भयो त भन्दाखेरि 4 हप्तादेखि 30%को मात्रै सेयरिङ पाउने भएकोले निर्माताको हातमा कम पैसा पर्ने यो पनि एउटा हो। जस्तो जति कलेक्सन भयो सबै पैसा निर्माताले पायो भने हलवाला या हलको सञ्चालन कसरी हुन्छ त?
जस्तै निर्माताले, हजुर त कुशल निर्माता पनि हुनुहुन्छ, या निर्माताको पनि व्यक्तित्व हुनुहुन्छ, हल व्यावसायिक पनि हुनुहुन्छ, कति पाउला त?
होइन, जस्तो कि अब तपाईँलाई अघि नै मैले हिसाब भनिहालेँ नि, सबभन्दा पहिला त टोटल ग्रस कलेक्सनमा चाहिँ ट्याक्स कटाएर निर्माताको हातमा 50-50% भन्ने भयो, होइन। त्यो 50%बाट चाहिँ वितरकले कमिसन पाउने कुराहरू हुन्छन्, कमिसनको एउटा आफ्नो स्ट्यान्डर्ड हुन्छ, कति कमिसनमा एउटा नेगोसिएसन भन्ने कुरा हुन्छ। र त्यसपछि आएर लास्टको फोर्थ विकदेखि चाहिँ 30%ले हिसाब हुने भएकोले अलिकति निर्माताको हातमा चाहिँ कम पैसा आउने स्वाभाविक रूपमा हो।
यहाँले मोफसलको अधिकांश हलहरू यहाँले हेरिरहनु भएको छ होइन, उहाँहरूको प्रतिक्रिया के छ यो चलचित्र प्रदर्शन भइसकेपछि?
एकदमै सबै हलवाला एकदमै एक्साइट, एकदमै खुसी। एउटा चाहिँ फेस्टिभल भन्छन् नि, एउटा उत्सव भन्छन्, एउटा चाडपर्व भने चाहिँ छक्का पन्जा लगाएका सबै हलहरूमा एक किसिमको एउटा उत्सव नै भयो। सबै हलवालाहरू एकदम उत्साहजनक रूपमै एकदमै एग्रेसिभली एकदमै सबैले चाहिँ राम्रो सिनेमा चल्यो। धेरै वर्षपछि हाम्रो हलहरूमा एकदमै कहिल्यै हल नआउने दर्शकहरूको एउटा आगमन भयो, एकदमै खुसी लाग्यो भनेर यसलाई मोटामोटी हामी एउटा उत्सवै भन्न रुचाउँछौँ।
मोफसलको वितरण कम्पनी एफडीमा निर्वाचित भइसकेपछि एक वर्षमै यहाँले सफलता पायो एफडीले, एफडीको के छ प्रतिक्रिया?
अब एफडीको त अलिकति फाइनेन्सियली रूपमा योभन्दा अगाडि पनि इन्टरभ्यूमा तपाईँले सोध्नुभएको थियो अलिकति एफडीको फाइनेन्सियली खराब छ भनेर। यो सिनेमाबाट एफडीको फाइनेन्सियलीदेखि लिएर सबै कुरामै सुधार आयो। सायद अब एफडीको रणनीतिमा पनि अझ हामी केही चेन्ज गर्दै अझ राम्रो र उत्कृष्ट चलचित्रहरूको वितरण गर्दै जानेछौँ।
जस्तै एफडीले सबै चलचित्रहरू डिस्ट्रिब्युसन गर्छ कि अथवा छानेर अथवा एउटा वर्ग हेरेर मात्र डिस्ट्रिब्युसन गर्छ?
होइन, अलिकति छानेर, अलिकति हेरेर, अलिकति बुझेरै त्यसरी नै गर्ने गर्छौँ।
अरू योजना के छ एफडीको?
अब आउने दिनमा अझ हामीले राम्रा चलचित्रहरूलाई वितरण गर्ने चाहिँ प्रयास भइरहेछ।
यहाँ स्वयं निर्माता भएको चलचित्र संरक्षण र अर्को चलचित्र लुट पनि तयार भइसकेका छन्। ती चलचित्रहरू कसरी प्रदर्शन हुँदैछन्, कहिले आउँदैछन्?
अब फागुन 13 मा चाहिँ लुट्टुको प्रदर्शन मिति तय भएको छ, होइन। अब संरक्षणको चाहिँ अब यो छठपछि बसेर एउटा काम कति स्पिडमा बढेछ त्यसलाई मूल्याङ्कन गरेर त्यसको पनि एउटा डेट हामी चाँडै नै एनाउन्स गर्दैछौँ।
अब यो छक्का पन्जा रिलिज भइसकेपछि फेरि प्रसङ्ग गरौँ, निर्माताहरूले के महसुस गरे अहिले?
निर्माता पनि एकदमै खुसी हुनुहुन्छ, हाम्रो एउटा टिमवर्क, हाम्रो एउटा सहकार्य सफल भएको कुरामा होइन, एकदमै रेकर्डमा रेकर्ड नै भएको हामी महसुस गरेका छौँ। र अब निर्माताहरूलाई अलिकति अझ च्यालेन्जिङ पनि भयो, अब अर्को फिल्म बनाउँदा अझ धेरै मेहनत गर्नुपर्ने देखिएको छ। र अब हामी अहिले सबैजना एउटा सामूहिक रूपमा सबै खुसी नै छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।